सुनामी कथा प्राकृतिक विपत्तिमा आधारित कथा हो। प्राकृतिक विपत्तिमा आधारित प्रस्तुत कथाले समाजको वास्तविक चित्रण देखाएको छ। यस कथामा एउटा माताले आफ्नो मातृत्वको परीक्षण गर्नु परेको छ। यस कथामा दुई सन्तान सहित सुनामीमा बगेकी आमाले एउटा छोरालाई समुद्रको छालमा छोड्नु परेको विवशतालाई देखाएको छ। समग्रत आफ्नो सङ्घर्षले सुनामीबाट उम्किएको छोराले आमाप्रति बनाएको अनपेक्षित धारणाले आमाको हृदयमा पारेको गहन प्रभावलाई यस कथामा प्रस्तुत गरिएको छ। नमस्कार साथीहरू, तपाईहरूलाई आजको यस सुनामी कथाको विश्लेषण गरिएको भिडियोमा म विवेक कार्की स्वागत गर्दछु। भिडियो सुरु गर्नु अघि अहिलेसम्म पनि विवेक सायर च्यानलमा जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला, किनकि यहाँ यस्ता विश्लेषणात्मक भिडियोहरू शनिबार, सोमबार र बुधबारका दिनहरूमा अपलोड भइरहन्छन्। सुनामी कथाको विश्लेषण गर्नु अघि कथाकार इल्या भट्टराईको थोरै परिचय र प्रवृत्तिहरू। इल्या भट्टराईको जन्म विक्रम सम्वत 2012 साल मङ्सिर 13 गते वीरगञ्जमा भएको हो। उनका पिताको नाम मदन मणि दीक्षित र माताको नाम रीता दीक्षित हो। उनका पिता मदन मणि दीक्षित सुप्रसिद्ध आख्यानकार हुन्। अनुकूल पारिवारिक वातावरण र आफ्नै क्षमताका कारण उनी साहित्यमा स्थापित भएकी छिन्। उनले विशेष गरी आख्यान क्षेत्रमा कलम चलाएकी हुन्। पछिल्लो समय उनको साहित्यिक लेखन नियात्रामा बढी केन्द्रित देखिन्छ। सामाजिक यथार्थ र मानवीय भावनाको गहिराईसम्म पुगेर साहित्य सिर्जना गर्ने भट्टराईले साहित्य सिर्जनाका साथै सम्पादन कार्यलाई पनि अगाडि बढाएकी छिन्। बहुमुखी प्रतिभाकी धनी इल्या भट्टराईको थप परिचयका लागि उनका केही प्रवृत्तिहरूलाई प्रस्तुत गर्न सकिन्छ। 1. सामाजिक यथार्थको चित्रण गर्नु। 2. नारी केन्द्रित कथा लेखन। 3. विदेशी परिवेशको चित्रण। 4. पात्रगत नवीनता र 5. शैली शिल्पगत नवीनता आदि इल्या भट्टराईको प्रमुख प्रवृत्तिहरू रहेका थिए। साथीहरू, अब लागौं सुनामी कथाको कथावस्तुतर्फ। सुनामी कथाको कथानक पात्रले देखेको सपनाबाट आरम्भ भएको छ। यस कथामा म पात्रले परिवारसँग थाइल्यान्ड घुम्न जाँदा आफू बसोबास गरेको ठाउँमा सपना देखेकी छिन्। सपनामा समुद्रको तटमा घटेको घटना यस कथाको कथानकका रूपमा आएको छ। पारिवारिक रमाइलोमा रहेका बेला अचानक सुनामी आउनु, सुनामीले सबैलाई बढार्नु, सकेसम्म म पात्रले आफू बाँच्नु र दुवै छोरालाई बचाउन सङ्घर्ष गर्नु, तर दुई छोरामध्ये उनले सानो छोरालाई मात्र बचाउन सक्नु जस्ता घटनाले कथानकको विकास भएको छ। सुनामी आएको केही समयसम्म ऊ पात्रले दुवै छोरालाई समात्नु, अन्तत दुवैलाई बचाउन सकस हुनु, अन्य व्यक्तिहरूलाई आफ्नो छोरा बचाइदेऊ भनेर अनुनय गर्नु, तर कुनै उपाय नलाए समयसम्म पुगेपछि सपनाबाट बिउजिनु जस्ता कथानकीय घटनाबाट कथा अगाडि बढेको छ। न्युजिल्यान्डबाट थाइल्यान्डको फुकेत टापु घुम्न गएको समयमा म पात्र बिहानको समयमा घुम्न जान चाहेकी छिन्। उनको श्रीमान निन्द्रामा रहेकाले घुम्न गएको छैन। ऊ आफ्ना दुई सन्तान लिएर घुम्न गएको बेलामा समुद्रमा सुनामी आएको छ। सुनामी आएको बेला अचानक बाँच्नका लागि सङ्घर्ष गर्नु परेको छ। त्यसै समयमा उसले बग्दै गरेको ढुङ्गा समातेकी छिन्। ऊ त्यसै समयमा बेहोस भएकी छिन्। सानो छोरालाई मात्र बचाएकी छिन्। त्यसको 4 घण्टापछि उनको ठुलो छोरा जोनाथन समुद्रबाट सकुशल बाहिर आएको छ। घटनाक्रमको विकास हुने क्रममा जोनाथन आफ्नो अभिभावक देख्न साथ दौडिएर आउँछ। जोनाथन आमातर्फ नगएर बाबाको आलिङ्गनमा पुग्छ। यस घटनाले जोनाथनकी माता ऊ पात्रमा गम्भीर प्रश्न सिर्जना हुन्छ। जोनाथनले आमालाई फेरि पनि सुनामी आयो भने मलाई छोडिदिनुहुन्छ है भन्छ। यस घटनाले म पात्रमा व्यापक मानसिक आघात पुग्छ। जोनाथन आमाबाट टाढिन पुग्छ। यस घटनासँगै कथानकको पनि अन्त्य हुन्छ।
अब लागौँ कथानकमा प्रयोग भएका पात्रहरूतर्फ। प्रस्तुत कथामा म अर्थात् आमा, उनको श्रीमान डेभिड, जेठो छोरा जोनाथन, कान्छो छोरा क्रिस्टोफरलाई पात्रको रूपमा प्रयोग गरिएका छ। यहाँमध्ये मुख्य पात्र म र जोनाथनको चरित्र चित्रण गरिएको छ। म अर्थात् आमाको चरित्र चित्रणतर्फ लागौँ। प्रस्तुत कथामा प्रमुख पात्रको रूपमा मलाई उभ्याइएको छ। म पात्र खासमा आमाको भूमिकामा रहेको छ। म कथाकारको मुख पात्र पनि हो। म पात्र यस कथाको समाख्याता पनि हो। म पात्र दुई छोराको आमा हो। उसका दुई सन्तान जोनाथन र क्रिस्टोफर रहेका छन्। यस कथाका अन्य पात्र जस्तै म पात्र पनि प्राकृतिक प्रकोपको चपेटामा परेको छ। सुनामीको विशाल छालमा परेकी म पात्र चरम मनोवैज्ञानिक द्वन्द्वमा फसेकी छिन्। अब लागौँ जोनाथनको चरित्र चित्रणतर्फ। सुनामी कथामा जोनाथन म पात्रको जेठो छोराका रूपमा रहेका छन्। उनी निकै साहसी पात्रको रूपमा देखाइएको छ, किनभने घन्टौंसम्म सुनामीको छालमा पर्दा पनि ऊ उत्रन सफल भएको छ। निकै कम व्यक्ति मात्र यति ठुलो प्राकृतिक विपत्तिबाट सहजै उत्रन सफल हुन्छन्। त्यो मौका जोनाथनले प्राप्त गरेको छ। आफ्नै सङ्घर्ष र प्रहरीको सहायताले बाँचेपछि आमासँग आफूलाई माया नगरेको गुनासो गर्ने इखालो पात्रको रूपमा जोनाथन देखा परेको छ। अन्त्यमा सुनामी कथामा प्रस्तुत भएका सन्देश, विचार र उद्देश्यहरूलाई यसरी प्रस्तुत गर्न सकिन्छ। प्रस्तुत कथाको उद्देश्य प्राकृतिक विपत्तिले मानव जीवनमा पार्ने प्रतिकूल असरलाई प्रस्तुत गर्नु रहेको छ। यस कथा मार्फत जस्तो सुकै जटिल परिवेशमा पनि मातृत्व शक्ति प्रबल रहन्छ भन्न खोजिएको छ। प्राकृतिक प्रकोप घन्टी बजाएर आउँदैन, त्यसैले सजगता अपनाउनु पर्छ। प्राकृतिक विपत्तिले सुन्दर समाज, परिवार, शान्त प्रकृतिलाई तहस नहस बनाइदिन्छ। एउटी आमाले अन्तिम समयसम्म पनि आफ्ना सन्तानका लागि सङ्घर्ष गर्नुपर्ने हुन्छ। मातृत्व शक्ति जतिसुकै जटिल परिस्थितिमा पनि सबल हुने गर्छ। वास्तवमा यही भाव नै कथाको मूल उद्देश्यका रूपमा प्रकट भएको छ।
हस्त, आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया भने दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियोहरू हेर्नका लागि यस च्यानलमा सब्सक्राइब गरी जोडिनुहोला र मन परेमा लाइक कमेन्ट गरी साथीहरूलाई सेयर समेत गर्नुहोला। हस्त, फेरि अर्को भिडियोमा भेट हुनेछ हाम्रो। धन्यवाद।